यो पिपिएस होस्, पिएस होस्, चाहे कुनै पनि कुरोमा, चाहे कुनै पनि जग्गामा, सायद कुनै पनि कुरो दिँदा कोही व्यक्तिलाई पनि सायद त्यो पर्मानेन्ट हुँदैन होला। त्यसको एउटा फेरि पछि गएर केही न केही चाहना हुन्छ है होला, मेबी हुनसक्छ, पर्मानेन्ट हुनु नसक्ला। फेरि त्यो एउटा उसले हासिल गरिसकेपछि फेरि उसको चाहना हुन्छ अर्को केही पाऊँ, अर्को केही गरौँ भन्ने। र हामीलाई यहाँनिर पहाडमा सल्युसन चाहिएको छौँ, तराई डुवर्समा हामीलाई एउटा सल्युसन चाहिएको छ। पर्मानेन्ट पोलिटिकल सल्युसन होस्, पर्मानेन्ट पोलिटिकल सल्युसन होस्, किनभने 2017 देखि नोमिनेट गरेर स्टेट गभर्मेन्टले नोमिनेट गरेर दुई चारजनालाई खडा गरेर स्टेटको तागतमा यहाँनिर एउटा व्यवस्था चलाइरहेको छ। यो भइरहेको छ त। यहाँनिर कतिजना सेक्सन मान्छेहरू छ होला सायद, होइन हामी त्यहाँ गरेर हामी त्यतैपट्टि हामी लागि पर्नुपर्छ भन्ने होला। तर लार्जर सेक्सन व्यक्तिहरू, लार्जर सेक्सन मान्छेहरू के छ भने होइन यस्तो हुँदैन नि, दार्जिलिङमा यो पहाडमा तराई क्षेत्र डुवर्समा चेन्जेस आउनुपर्छ, परिवर्तन आउनुपर्छ। र परिवर्तन कसले हुन्छ? र त्यही परिवर्तनको निम्ति त गोर्खा जनमुक्ति मोर्चा तत्पर छ, त्यही परिवर्तनको निम्ति त गोर्खा जनमुक्ति मोर्चा दिल्ली गएको हो र त्यही परिवर्तन खोज्नको निम्ति नै होम मिनिस्टरलाई भेटेको हो। र यो कुरोहरू चल्दै जान्छ नि, दिल्लीतर्फ हामी लागि परिरहेको छौँ।
तर अहिले पहाडमा हेर्नु भने नि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भारतीय जनता पार्टीसँगको गठबन्धन दल, उहाँहरूले एउटा असन्तुष्ट जाहेर गर्दै अहिले कालो झन्डा लाउने, पहाडदेखि तराईसम्मको एउटा कालो झन्डा उहाँहरूले लाउने कार्य यो अभियान गरिरहेको छ।
हजुर,
एकतर्फ तपाईँहरू गृहमन्त्रीलाई भेटेर यहाँनिर राम्रो वार्तालाप भएको या बयान दिइरहेको, एकतर्फ उहाँहरू फेरि असन्तुष्ट भएको यहाँनिर देखा परिरहेछ नि। यो यहाँनिर अलिकति के भने असमञ्जस जनता जनार्दनहरूले चाहिँ कन्फ्युजनमा देखा परिरहेछ। एक दलले गएर राम्रो भएको देखाउँदैछ, अर्को दलले फेरि त्यही सरकारलाई, त्यही बीजेपी सरकारलाई नै असन्तुष्ट भरोसा उडिसकेको देखाइरहेछ।
होइन, म मेरो पर्सनल पोइन्ट अफ भ्यूमा, मेरो पर्सनल सोचमा त गोर्खा राष्ट्रिय मुक्ति मोर्चा GNLF ले पनि त्यो असन्तुष्टि त नहुनुपर्ने। उहाँहरूले पनि जातिको निम्ति काम गरेर आइरहनु भएको छ अहिलेसम्म, र उहाँहरूको एउटा पार्टीको प्रोग्राम हो त्यो कालो झन्डा, एउटा प्रोग्राम हो। कालो झन्डाले असन्तुष्टि खालि सायद ल्याउँदैन होला, होइन, एउटा म्याच।
तर उहाँहरूको त बयान स्टेटमेन्ट त्यही छैन, उहाँहरूले त बारम्बार स्टेटमेन्ट त्यही दिइरहेको छ।
हजुर,
असन्तुष्ट केन्द्र सरकारसँग, भारतीय जनता पार्टीका केन्द्र सरकारसँग चाहिँ असन्तुष्ट जाहेर गरिरहेको छ नि उहाँहरूले, बारम्बार उहाँहरूको स्टेटमेन्ट त त्यही आइरहेको छ।
होइन, मलाई चाहिँ लाग्छ अब यो असन्तुष्टि नभएर एउटा एक किसिमले उहाँहरूको एउटा शहीद पनि देखेको छु। शहीद कस्तो हुँदो रहेछ, सायद अब आउँदो पार्टीहरू थुप्रै आउँछ होला, सायद नयाँ पार्टी आउला कि कसो होला कि देखेको होला र सङ्घर्ष गरेको होला र शहीदको खुन कसरी बग्दो रहेछ त्यो देख्ला र गोर्खा जनमुक्ति मोर्चाले यो सबै कुरो देखेको छ। हामीले बिर्सेको छैनौँ नि, हामीले छुट्टै राज्यको डिमान्ड, छुट्टै राज्यको जुन माग छ हामीमा छ, त्यसको निम्ति हामी तत्पर छौँ, हामी लागि नै परिरहेको छौँ। तर यहाँनिर 2017 देखि
7देखिको 17सम्मको जुन तपाईँहरूको रफ्तार थियो नि, त्यो रफ्तार अहिले देखा पर्दैन।
अब रफ्तार कसरी देखा पर्दैन भने नि, जुन सरकारले चाहिँ यहाँनिर आदि सरो गोर्खा जनमुक्ति मोर्चाको क्याडरहरू भाग्नु परिरहेको, दिशाहीन भइरहेको, बाहिर बसिरहेको, कोही कता कता बसिरहेको, घरमै नभएको, कोही प्राय प्राय जेल, म स्वयंमै होइन 3 पल्ट। अन्त यस्तो स्थितिमा चाहिँ सिचुएसनलाई कस्तो चाहिँ यहाँनिर के कसो गरेर चाहिँ बनाएर राखेको थियो भन्नुहोस् त। र यस्तो कुरोमा हामी अब रिभाइभ भएर चाहिँ यही कुरालाई हामी फेरि अब दोहोऱ्याउँदैछौँ, जान्दैछौँ हामी।
होइन, कतै यहाँ कतै यो एउटा तपाईँलाई प्रश्न के राखिरहेको, यो 80को दशकमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष स्वर्गीय सुभाष सिंहजीले जुन सुरु गर्नुभएको यो अलग राज्य गोर्खाल्यान्ड भन्ने नाम उहाँले, तर पछि आएर उहाँले नै यो नखोल्ने बन्द भनेर उहाँले विराम गर्नु।
हजुर हजुर हजुर
त्यहाँलाई पछि 2007देखिको फेरि 17सम्मको जुन झिल्का उठ्यो है गोर्खा जनमुक्ति मोर्चाले फेरि यही जुन मुद्दालाई नै अगाडि लगेर पछि आएर फेरि 17देखि यता फेरि यो विराम लाग्नुमा कतै नफल्ने बन्तरुललाई नै गोर्खा जनमुक्ति मोर्चाले पनि अप्नाए क्या हो भन्ने फर्मुला अप्नाए क्या हो, पछिबाट बुझ्यो क्या हो भन्ने कुरोहरू या गोर्खाल्यान्ड हुँदैन क्या हो भन्ने प्रश्नहरू पनि यहाँनिर धेरै पहाडमा धेरै बुद्धिजीवी या नागरिकहरूमा यो पनि चर्चामा आयो।
हामीले यो जुन गोर्खाल्यान्डको डिमान्ड गरेको छौँ यो पनि त एउटा कन्स्टिट्युसनल राइट हो होइन। कन्स्टिट्युसनको आधारमा त, संविधानको आधारमा त हाम्रो राइट बन्छ होइन, हाम्रो अधिकार बन्छ। र हामी त विश्वास गर्छौँ, हामी विश्वस्त छौँ, फल्छ नि बनतरुल, एक दिन फल्छ अवश्यै बनतरुल। र त्यति बेला फलेको समयमा चाहिँ अब अहिले हामीले यो भन्नु सक्दैनौँ नि कहिले फल्छ, त्यसको बिजन उम्रिँदैछ कि के कसो हो, तर फल्छ अवश्य नै, यो फलेकै हुन्छ
यहाँ कतिपय राजनीतिक दलहरूले दिने सही छ, माग्ने गलत छ भनेर यो पनि आरोपहरू लगाइरहेछ।
होइन।
किनभने यहाँनिर धेरै राजनीतिक दलहरू, यहाँ पहाडमा प्रशस्त राजनीतिक दलहरू छ र छुट्टै छुट्टै यहाँनिर डिमान्डहरू राखिरहेको छ, केन्द्र सरकारलाई होस् या राज्य सरकारलाई राख्नु पर्दाखेरि। र यहाँनिर अलग राज्य गोर्खाल्यान्ड एकतर्फ छ, पिपिएस यहाँनिर सँगसँगै 11 जनजाति, छैटौँ अनुसूचीको कुराहरू, यहाँनिर यो विभिन्न मुद्दाहरू लिएर कतै यो सरकार नै कन्फ्युजनमा छ कि यहाँनिर सरकारलाई बुझाउन सकेको छैन कि यहाँका क्षेत्रीय राजनीतिक दलहरूले भन्ने,
अब विशेष गरी चाहिँ एउटा कुरो चाहिँ हो, एकताको पनि सायद
किन एकीकृत चाहिँ भएर एउटा मञ्चमा चाहिँ किन आउनु सक्दैन जातीय मुद्दालाई लिएर भन्ने।
अब आफ्नो आफ्नो सायद विभिन्न पोलिटिकल पार्टीहरूको आफ्नो आफ्नो पर्सनल एजेन्डाहरू होला होइन, आफ्नो आफ्नो पर्सनल एजेन्डा होला र आफ्नो आफ्नो के कसो सोच होला। तर अब आउँदोको दिनहरूमा अब विशेष गरी आजको त यो जुन एउटा प्रेससँग भेटवार्ता थियो यो त अब स्पेसली बोनसलाई ल्याएर थियो, तरै पनि तथापि अब अलिकति डाइभर्ट भएर कतिवटा कुरामा गयो, तर पनि केही छैन। तर तपाईँहरूलाई पनि थाहा भएकै कुरो हो कि बिमल गुरुङज्यू, बिमल गुरुङ यो पहाडमा हुँदा अहिले प्राय प्राय जनता, प्राय प्राय मानिसहरूले पनि यो बुझिसकेको छ कि ती व्यक्तिले, बिमल गुरुङले जति बेला यो व्यवस्था यहाँनिर पहाडमा चलाउँदै थियो त्यति बेला ठिक थिएछ हौ भन्ने यो मान्छेमा त बिस्तारै यो सोच, यो फिलिङ यो आउनु थाल्यो नि, अब मान्छेमा आउँदैछ नि अब। र त्यसै कारण पनि गोर्खा जनमुक्ति मोर्चाले अब यो सबै डिमान्डहरू हामीले बिर्सेको छैनौँ नि, हामी लागि पर्दैछौँ नि, यसमा तत्पर छौँ हामी। हामी एकदम लगनशील हिसाबले हामी अगाडि बढिरहेको छौँ। हामीले ट्र्याक छोडेको छैनौँ गोर्खा जनमुक्ति मोर्चाले। बिचमा आएर हामीलाई जस्तो असुविधा कसलाई भयो होला भन्नुहोस्, तपाईँहरूलाई थाहै छ। अध्यक्ष भाग्नु पर्यो कता कता के को केही थिएन, तर बिस्तारै गएर यो फेरि हामीले यहाँनिर इस्ट्याब्लिस गरेर हामी चलिरहेको छौँ, राम्रो ट्र्याकमा छौँ हामी। र बिमल गुरुङ जहिले पनि यो जातिको भलाइको निम्ति, अहिले बोनसकै कुरा गर्दा पनि उहाँ हुँदा मैले अघि भनिहालेको थिएँ, उहाँ हुँदा के हुन्थ्यो भन्नुहोस् त, 20% केही गर्नु पर्थेन, सुती सुती लेबरहरू घरमै बसिरहेको हुन्थ्यो, टक्रकै 20% आइहाल्थ्यो, एउटा पोस्टर धरि लेख्नु पर्थेन, अलिकति पनि कसैलाई केही डिमान्ड गर्नु पर्थेन। यो हुँदै थियो त 2009देखि 2016सम्म। अहिले 2017देखि के कसो भएर गयो भन्नुहोस् त, यसको रेस्पोन्सिबिलिटी को हो? र अब जनताले पनि बुझ्दैछ नि यहाँनिर को नेतृत्व ठिक रहेछ, को बेठिक रहेछ, को सही रहेछ र कसले चाहिँ अब हामीलाई सही दिशामा लान्छ भन्ने यो जनतालाई थाहा भइसकेको छ।
तपाईँलाई अन्तिम प्रश्न चाहिँ, जुन चाहिँ अहिले पहाडमा नयाँ पार्टीको एउटा स्थापनाको लागि पनि तयारी चलिरहेको, समीक्षा सभाहरू चलिरहेको छ उहाँहरूको, र यो यसमा धेरै जसो सुन्नुमा आइरहेछ गोर्खा जनमुक्ति मोर्चाकै धेरै जसो प्रतिनिधित्वहरू जो चाहिँ दार्जिलिङदेखि छुटेर गएपछि यहाँनिर त्यो पार्टी खोल्नुको लागि तयारीमा छ भन्ने पनि यसलाई।
हजुर भन्नुहोस्। अब कुनै न कुनै व्यक्ति, कुनै न कुनै लिडरसिप उसको पहिलाको दिनहरूमा यसो हामीले केलाएर हेऱ्यौँ भने त कुनै न कुनै पार्टीसँग हुन्छै हुन्छ, संलग्न ऊ भएकै हुन्छ। ऊ कुनै न कुनै पार्टीसँग उसको सहभागिता, उसको त्यो पार्टीमा उसले इन्क्लुड भएर काम गरेकै हुन्छ, चाहे गोर्खा जनमुक्ति मोर्चा होस्, चाहे बीजीपीएम होस्। र यहाँनिर नयाँ पार्टी खोलिँदैछ अरे भन्ने सुन्नुमा आउँदैछौँ हामी पनि, हाम्रोमा पनि आउँदैछ। नयाँ पार्टी खोलिन्छ कि अब पुरानै पार्टीलाई मोडिफाई हुन्छ कि मोडिफिकेसन हुन्छ कि के कस्तो हुन्छ, अब त्यो हामीलाई थाहा छैन, होइन। तर पनि यहाँनिर खालि प्रश्न चाहिँ के आउँछ भने गोर्खा जनमुक्ति मोर्चाकै क्याडरहरू, गोर्खा जनमुक्ति मोर्चाकै मेम्बरहरू, अब पहिलाको त्यो पार्टीमा सायद दुई चारजना जोडिन्छ होला, दुई चारजना मध्येमा त्यहाँनिर पहिला हाम्रो पार्टी छोडेकोहरू होला, बीजीपीएम पार्टीकै हुनसक्छ, गोर्खा जनमुक्ति मोर्चाको हुनसक्छ, जीएनएलएफको हुनसक्छ, अन्य दलहरूको पनि हुनसक्छ नि। यहाँनिर हार्ड एन्ड फास्ट गोर्खा जनमुक्ति मोर्चाकै दुई तिनवटा फेसहरू होला सायद गोर्खा जनमुक्ति मोर्चाको, र यसले साबित गर्दैन कि सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाको क्याडर यो नयाँ पार्टी खोल्नुमा तत्पर भइरहेको छ भन्ने यसले दर्शाउँदैन नि।
यो नयाँ पार्टीले गोर्खा जनमुक्ति मोर्चा या अन्य राजनीतिक दलहरूलाई प्रभाव पर्छ?
हामीलाई त लाग्छ, अघि नै मैले भने नि एउटा कुरा के भन्नुहोस् त, जुन पोलिटिकल पार्टीहरूले नि यो पहाडको इतिहास के छ भन्नुहोस् त, जनताको भलाइको निम्ति मैदानमा उत्रिएर सङ्घर्ष गरेर सरकारको विरुद्ध, सरकारले जुन हिसाबले एउटा शोषण गरेर चलाउनु खोजेको थियो, सरकारले एउटा एक किसिमको पहिलाको सरकार होस् चाहे अहिलेको सरकार होस्, हामी यहाँनिर पोलिटिकल पार्टीको कुरा गर्दैनौँ, तर सरकारले चाहिँ जुन हामी यो गोर्खा सन्तान वञ्चित भएर बसेको थियौँ र हैकमवाद गरेर यहाँनिर हैकमवाद गरेर यहाँ जुन हिसाबले चलाउनु खोजेको थियो त्यसको आवाज उठाएर चाहिँ पोलिटिकल पार्टीहरू जन्मेको हो नि त। यो पहाडमा गोर्खा लिग जन्मेको हो, जीएनएलएफ दिवंगत नेता श्री सुभाष घिसिङज्यू उहाँले यो पहाडमा जीएनएलएफ पार्टी जगायो, उब्जायो र जनतालाई बताइदियो कि हाम्रो समस्या के हो रहेछ त हौ, हामीले के माग्नुपर्ने रहेछ भनेर। 2007मा 7सम्म पनि यो कुरोहरू फुलफिल नहुँदा बिमल गुरुङले फेरि यो सुतिरहेको जनतालाई फेरि जगाउने काम गरे नि त्यति बेला। र हामीलाई पो थाहा छ त, हामीले देखेको छौँ नि यहाँनिर आन्दोलन कस्तो हुँदो रहेछ, शहीद कस्तो हुँदो रहेछ, कतिको कठिनाइ पर्दो रहेछ। यहाँनिर कतिजनालाई त यहाँ थाहै छैन। यहाँनिर पुलिसको केस भनेको, कानुन भनेको के रहेछ, केस लाग्दा के हुँदो रहेछ, जेल बस्दा के हुँदो रहेछ र विस्थापित हुँदा के हुँदो रहेछ, आफ्नो घरमा बस्नु नपाउँदा के हुँदो रहेछ, शहीद के हुँदो रहेछ, यो गोर्खा जनमुक्ति मोर्चाले जानेको छ। र म त यहाँनिर केही देख्दिनँ यहाँनिर कुनै डिफ्रेन्सेस आउँछ, कुनै ठुलो डिफ्रेन्स यहाँनिर भएर यो पहाडमा हुन्छ भन्ने म केही देख्दिनँ, किनभने हामी लागि परेको छौँ अब गोर्खा जनमुक्ति मोर्चा।